र आज फेरि welcome हाम्रो पार्टी, हाम्रो सिक्किम पार्टीको क्यान्डिडेट्सको आज थर्ड लिस्ट हामी रिलिज गर्न गइरहेका छौँ र त्यसमा म स्टार्ट गर्छु नम्बर 1 यक्सोम टासिडिङ कन्स्टिट्युएन्सी, जुन चाहिँ वेस्ट सिक्किममा फल गर्छ। त्यस कन्स्टिट्युएन्सीको लागि हाम्रो सिक्किम पार्टीले मनोनित गरिएको क्यान्डिडेट हुनुहुन्छ श्रीमती फुर्कित लेप्चा।
र आज हाम्रो सिक्किम पार्टीबाट मैले एउटा टिकट पाएको छु र यो टिकट पाउनुको कारण नै अति खुसी छु म यो टिकट पाउँदाखेरि। यो पाउनुको कारण हाम्रो यहाँ भाइचुङ सर अनि हाम्रो डाक्टर बिना म्याम, उहाँहरूले आज मलाई यसरी टिकट दिलाइदिनु भएकोमा मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मेरो यहाँ दुई तिनजना साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूको कारणले गर्दाखेरि म यो स्टेजमा आएर यसरी मिडियाको अगाडि बोल्नु पाउँदा म अति खुसी छु। उहाँहरूको सहयोग र उहाँहरूको साथले गर्दाखेरि आज म यहाँ आएर यसरी उभिएर बोल्नु पाउँदाखेरि अति नै खुसी छु म। र हाम्रो सिक्किम पार्टीलाई चाहिँ अब कसरी अघि बढाउनु पर्ने र कुन प्रकारले हामीले स्ट्रङ राख्नुपर्ने, हामी एउटा सत्तामा बसेर हामी मिलेर काम गर्नेछौँ। र हाम्रो सिक्किम पार्टी हामी कसैलाई पनि हाम्रो सिक्किम पार्टीलाई चाहिँ यसरी कसैको विरोधमा, कसैलाई हार्ने पार्टीमा हामी कहिले पनि यसरी कहिले पनि हामी हराउनेमा जाने छैनौँ। र हाम्रो सिक्किम पार्टीलाई हामी जहिले पनि अघि बढाउनेछौँ र स्ट्रङको स्ट्रङ नै राख्नेछौँ भन्ने मलाई आशा छ। र मेरो सम्पूर्ण जति पनि भएका सिक्किमका हाम्रो सिक्किम पार्टीका जनताहरू हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग र साथ दिनुहुन्छ भनेर मलाई।
छ कि यो जुन हामी क्यान्डिडेट्सहरू तपाईँहरूको अगाडि ल्याइरहेका छौँ, उहाँहरू मध्येमा कतिजना चाहिँ अब जनताकै एउटा के अरे रेकमेन्डेसनमा आउनुहुँदैछ। जस्तो अहिले यहाँनिर फुर्कित बहिनी जस्तो, उहाँलाई पनि त्यही क्षेत्रको पब्लिकले नै रेकमेन्ड गरेको थियो हामीहरूलाई। अनि हाम्रो लागि पनि एकदम राम्रो भयो, किनभने हाम्रो पार्टी बिलिभ गर्छ वुमेन्स एम्पावरमेन्टमा, नारी सशक्तिकरणमा। हाम्रो खालि स्लोगन होइन, र हाम्रो पार्टीको प्रेसिडेन्ट पनि एउटा नारी भएको हुनाले हाम्रो पार्टीमा चाहिँ सक्दो भर जति सक्दो चाहिँ हामीहरूले लेडिजलाई दिने जुन त्यो गरेको थियौँ। त्यसमा एउटा अझै म तपाईँहरूलाई भन्न चाहन्छु कि यो सिक्किममा यस्तो खालके जुन हामीहरूमा आयो पब्लिकबाट, त्यसमध्येमा चाहिँ यो चालक वर्ग पनि हुनुहुन्छ र सिक्किमको चालक वर्गले पनि हामीहरूलाई अप्रोच गरेर भन्नुभएको थियो कि हाम्रो ट्याक्सी ड्राइभर प्रोफेसन गर्नेहरूमा तपाईँले कसैलाई त एउटा चिनारी त दिनुहोस् भन्दाखेरि हामीहरूले त एउटा मात्रै होइन, दुई दुईजनालाई चाहिँ हामीले चालक एउटा के अरे प्रोफेसनमा हुनेहरूलाई दुईजनालाई हामीले मनोनित गरिसकेका छौँ। एकजना चाहिँ अस्ति नै हामीले अनाउन्स गऱ्यौँ, जुम सालगारीको क्यान्डिडेट श्री पलमान कामी, उहाँ पनि बाई प्रोफेसन एउटा चालकै हुनुहुन्छ र उहाँले पाइसक्नु भएको छ। र अर्को चालक जुन चाहिँ अब पब्लिकबाट आएको छ, मतलब कि चालक वर्गबाट नै हामीलाई रेकमेन्ड भएर आएको छ, उहाँ हुनुहुन्छ 21 नाथाङ माचङ कन्स्टिट्युएन्सीबाट, जुन चाहिँ इस्ट डिस्ट्रिक्टमा फल गर्छ। र हाम्रो सिक्किम पार्टीले त्यो क्षेत्र नाथाङ माथाङ क्षेत्रको लागि श्री साङ्गे छोपेल भुटियालाई मनोनित गरेको छ, जो उहाँ प्रोफेसनमा एउटा ट्याक्सी अपरेटर पनि हुनुहुन्छ, एउटा चालक प्रोफेसनमा हुनुहुन्छ। र आज हाम्रो सिक्किम पार्टीले हाम्रो चालक वर्गहरूलाई पनि शिर उपर राखेर आज एउटा चालक गाडी कुदाउने एउटा ट्याक्सी ड्राइभरलाई पनि हामीले के अरे एउटा टिकट दिँदैछौँ। र यहाँ हाम्रो छोपेल भाइ
नाथाङ माचाङको क्यान्डिडेटमा म यसपालि टिकट पाएँ। अनि म के भन्छु भने सबैले मलाई सघाइदिनुहोस्। म एउटा गरिबको छोरा हो, म एउटा सबैले चिनेको हो ड्राइभर, पहिला एउटा गाडी कुदाएर हिँडेको हो। सबैले मलाई साथ दिनुहोस् भनेर म यति नै भन्न चाहन्छु।
20 छुजाचेन क्षेत्र, जुन चाहिँ मतलब इस्ट सिक्किममै पर्छ, र हाम्रो सिक्किम पार्टीले यो 20 छुजाचेन क्षेत्रको लागि मनोनित गरेको क्यान्डिडेट हुनुहुन्छ श्री रुद्र खतिवडाज्यू, जो चाहिँ एउटा पुरानै एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, सायद कतिले सुन्नु पनि भएको होला नाम। र आज यहाँ हाम्रो रुद्र खतिवडा भाइलाई यहाँ आएर खाता।
नमस्कार सबैजनालाई। सिक्किमको आजको यो राजनीतिक परिवेशलाई हेर्दाखेरि है हामी हेर्दैछौँ होइन, तपाईँको दुईटा पार्टीहरूलाई पब्लिकले एउटा घरि यता जाने घरि उता जाने भनेर जुन प्रकारको यता पनि जोइनिङ उता पनि जोइनिङ भनेर जुन उहाँले एउटा मिसगाइड गर्नुहुँदैछ विशेष गरेर युवा जमातलाई, त्यसलाई हेरेर चाहिँ यो जुन हाम्रो सिक्किम पार्टीमा हामी पनि एसडिएफबाट भर्खरै निस्केर आएकौँ र हाम्रो सिक्किम पार्टीमा चाहिँ एउटा युवा जमातको यति राम्रो एउटा प्रोग्रामहरू छ जसमा तपाईँहरूले देख्नुहुन्छ कि हाम्रो सिक्किम पार्टीमा जोइन नै हुँदैन। किन उहाँहरूले भन्नुहुन्छ 300 जना मान्छेलाई राखेर मिटिङ गर्नुहुन्छ, म पार्टीको अङ्कित गर्दिनँ। फेरि भन्नुहुन्छ कि 316 घर हाम्रोमा जोइन गर्यो भन्नुहुन्छ, फेरि त्यसलाई क्यारी गर्नुहुन्छ अर्को पार्टीले, होइन 317 जना चाहिँ हाम्रोमा जोइन गर्यो भन्नुहुन्छ। अनि हामीलाई लाग्छ पब्लिक हाम्रो युवा जमातलाई चाहिँ तपाईँको उताबाट मन दुख्दा यता जोइन गर्नुपर्ने, यताबाट मन दुख्दा उता जोइन गर्नुपर्ने। हामीले एसडिएफबाट रिजाइन गरेर बिचमा थुप्रो ठाउँमा हामीले सम्पर्क गऱ्यौँ र तपाईँहरू चाहिँ हाम्रो सिक्किम पार्टीमा जानुहोस्, त्यहाँ कन्सेप्ट राम्रो छ, सिक्किम राज्यभित्रको अब आउने राजनीति युवा जमातले समात्नुपर्छ, यो बेसी भयो भन्ने जुन उहाँहरूको एउटा सजेसन थियो, त्यसलाई हेरेर चाहिँ हामी सिक्किम राज्यमा सिक्किम हाम्रो सिक्किम पार्टीमा हामी सामेल भयौँ। र अर्को कुरा हाम्रो युवा जमातले हामीलाई के भन्नुहुन्छ सिक्किममा भने उहाँहरूलाई इरिटेसन बेसी भयो भन्नुहुन्छ। इरिटेसन क्या त्यो अब उहाँहरूको एउटा थिङ्किङ एउटा खालको छ र गभर्मेन्टको गरिगराइ अर्को छ। तपाईँको से हेर्नुभयो भने आज सत्तारूढ पार्टीको हेर्नुहोस्, एउटा गाडीमा चारवटा झन्डा एउटा लाउँदा हुन्छ नि, चारवटा झन्डा लगाएको हुन्छ त याहो याहो है, त्यो एउटा मान्छेलाई क्या अब तपाईँको मणिपाल हस्पिटल, हिजो हामी मणिपाल हस्पिटलमा थियौँ, त्यहाँ त्यसै गाडी आयो क्या, अन्त बिचरा हस्पिटलभित्र नलाउनु नि, हस्पिटलभित्र तल अब याहो याहो भन्यो, नारा कसैले बुझेन। त्यसको विकल्पमा अर्को पार्टी छ, फेरि त्यसैलाई क्यारिकेचर गर्नुहुन्छ, त्यसैलाई तपाईँले समाउनुहुन्छ कि उहाँले भन्छ फेरि उताको नारालाई फेरि उता याहो। यहाँ तपाईँको गान्तोक एउटा सेन्सिटिभ ठाउँ होइन, यहाँ तपाईँको हाइकोर्ट छ होइन, पुलिस डिपार्टमेन्टको आइपिएस आइपिएस जुन सबै डिपार्टमेन्टको सेक्रेटरीहरू हुनुहुन्छ। र यो तपाईँको इरिटेसनले गर्दाखेरि चाहिँ पब्लिकबाट हामीलाई थियो कि तपाईँहरू एउटा राम्रो कन्सेप्ट भएको पार्टीमा जानुहोस् र त्यसबाट प्रतिनिधित्व गरिदिनुहोस् हामीलाई भन्ने हामीलाई यो एउटा आदेश भएको कारणले गर्दा आज हामी हाम्रो सिक्किम पार्टीमा छौँ। र म यहाँबाट तपाईँहरूलाई अन्तमा यही भन्न चाहन्छु तपाईँहरूको माध्यमबाट, र सिक्किममा अब आउने भविष्य चाहिँ हाम्रो सिक्किम पार्टीमा छ र युवा जमातको जुन एउटा इन्ट्रेस्ट छ तपाईँहरूले देख्नुहुँदैछ। आज म अहिले जुन सोकल्ड पार्टीहरू उहाँबाट जुन 32मा 32 भनेर जुन चाहिँ एउटा कन्फिडेन्टमा हिँड्नुहुन्छ र उहाँहरूलाई म यही सन्देश दिन्छु र हाम्रो सिक्किम पार्टीलाई हल्कामा नलिनु होला, किनभने हाम्रो सिक्किम पार्टी एउटा राम्रो विकल्प भएर जुन आउँदैछ र 32मा 32 त हामी भन्दैनौँ, तर सिक्किम विधानसभामा सायद योपालि हाम्रो सिक्किम पार्टीले राम्रो नम्बर गरेर चाहिँ पब्लिकको लागि बोल्नेछ भन्ने हामीलाई विश्वास राख्दै तपाईँको
यो अरूको लागि चाहिँ अब यहाँ मिस भाइचुङजीलाई आउनु भन्दैछु, किनभने अब
नमस्कार। इनफ्याक्ट हामी नेक्स्ट क्यान्डिडेचर हामीले एउटा त रिनक क्षेत्रको लागि र एउटा एमपी क्यान्डिडेटको पनि घोषणा गर्न चाहन्छु र तपाईँले बुझ्नु भइहाल्नुभयो म बोलेको हिसाबले। र आज स्पेसली जो हाम्रो एमपी क्यान्डिडेट हुनुहुन्छ उहाँले सिक्किममा 25 सालमा राजनीति गरेर सिक्किमको हित लिएर काम गर्नुभएको छ। या हुद्दाको पार्टीले देखेर उहाँलाई लोभाउन सक्थ्यो, तर यस्तो व्यक्ति आज सिक्किममा धेरै कम्तीमा पाइन्छ जसले आफ्नो एउटा क्रेडिबिलिटी राखेर राजनीति सिक्किमको हितमा गर्ने मान्छे चाहिँ आज सिक्किममा पाउँदैन। र अहिलेको राजनीति खालि हुद्दा र पैसाको राजनीति मात्रै गर्ने देखिरहेको छ र प्रिन्सिपल बेस भएको नेताहरू अझैसम्म छैन सिक्किममा। ज्यादा गरेर धेरै कम मान्छेहरू व्यक्तिहरू पोलिटिक्स जसले सिक्किममा गर्छ प्रिन्सिपल भएको त्यो व्यक्ति आज हामीसँग हुनुले गर्दा हामी गौरवको साथ भन्न सक्छौँ कि हाम्रो आज रिनक कन्स्टिट्युएन्सीको क्यान्डिडेट प्लस हाम्रो मेम्बर अफ पार्लियामेन्ट लोकसभाको क्यान्डिडेट हाम्रो बिराज अधिकारीज्यू हुनुहुन्छ।
भनिहाल्नु भयो, मलाई कहाँ कहाँ पुऱ्याइहाल्नु भयो छप्परै माथि, तरै पनि म चाहिँ अब निकै पुरानै मान्छे हुँ यो सिक्किमको राजनीतिमा। र एउटा कुरा के भन्न चाहन्छु भने कि सिक्किममा we have been like part of the mainstream 45 वर्ष भयो हाम्रो भारतको अभिन्न अङ्ग भएको। सिक्किमको लागि लेखिएको चिजहरू, संविधान भएको चिजहरू, धेरै चिजहरू हराउन थाल्यो। र यो 20-25 वर्षमा मैले त आफ्नो एउटा सिक्किमकै माया गरेर चाहिँ सिक्किमको यो पुरानो कुराहरू गराइबसे, हल्ला गरिबसे, कहाँ कहाँ कोर्ट पनि मा पनि पुऱ्याएँ। र आज म के भन्छु भने सिक्किमे जनतालाई म बिन्ती गर्छु कि कतिवटा कुरो आज सिक्किमको अलिअलि भए पनि मान्छेहरूमा पुग्दैछ र अलिअलि भए पनि अवेरनेस आएको छ भने त्यसमा सिक्किमे जनतालाई चाहिँ नि मेरो पनि अलिकति रोल तपाईँहरूले देख्नु भएको छ भने आज मेरो हात मजबुत गराइदिनुहोस्। म त सिक्किमे जनतालाई यही भन्छु, किनभने हेर्नुहोस् कराइरहेकै थिएँ, गराउला पनि भोलि, तर आज मलाई अलिकति अफिसियल मोहर लगाएर चाहिँ तपाईहरुले मलाई के अरे टीका लगाइदिनु।